म रामकृष्ण उपाध्याय, हिन्दू जागरण नेपालको तर्फबाट। आदरणीय गुरुजीले यो वैदिक धर्म संरक्षण मञ्च नेपालको तर्फबाट संस्कृत भाषा तथा नैतिकता शिक्षा आजको आवश्यकता यो विषयलाई लिएर जुन कार्यक्रम राख्नुभएको छ, आयोजक परिवारलाई धेरै धेरै धन्यवाद छ। यस कार्यक्रमका आदरणीय सभापतिज्यू, प्रमुख अतिथिको रूपमा आसीन हुनुहुने नगर प्रमुखज्यू, विशिष्ट अतिथिवर्गहरू, हाम्रा आदरणीय भवानी गुरुज्यू, नवराज गुरुज्यू र द्रोण भाइ र उपस्थित श्रोता सज्जनहरू सबैको हृदयमा रहनुहुने परमात्मालाई प्रणाम गरे। म दायाँ बायाँ अरू केही भन्दिनँ। यहाँको जुन अन्तर्क्रिया छ, संस्कृत भाषा तथा नैतिक शिक्षा आजको आवश्यकता र यो अपरिहार्यताको विषयलाई लिएर संस्कृत किन चाहिन्छ भने आफू संस्कृत बन्नको लागि संस्कृत चाहिन्छ। संस्कृत नभइकन जसरी तरकारी पकाउने बेलामा पनि आलु अलग, हैन, भाटा अलग, गोबी अलग, तेल मसाला सबै अलग अलग हुँदाखेरि त्यसले हामीले चाहिँ भात खान सक्दैनौँ। त्यसलाई हामी जब एकै ठाउँमा राखेर कति मात्रामा कति कति दिनुपर्ने हो भनेर जब संस्कृत गराउँदछौँ, अग्निमा तपाएर संस्कृत गराउँदछौँ, अनि त्यो तरकारी स्वादिलो हुन्छ। त्यस्तै प्रकारले जीवनलाई संस्कृत बनाउने हो। अन्य पशु जुनीमा संस्कृत हुँदैन, मनुष्यको जुनीलाई मात्र संस्कृत बनाउने हो। किनकि यो विद्या किन चाहियो भने या विद्या सा विमुक्त है, विद्या त्यही हो जसले मुक्ति दिलाउँदछ। मुक्तिका दुईटा अर्थ हुन्छन्। व्यावहारिकमा हाम्रा सामान्य दुःखदेखि विशेष दुःख व्यावहारिक जीवनमा र यो जन्म मरणको चक्रको दुःखबाट छुट्ने अर्को मुक्ति भयो। यो दुई प्रकारको मुक्ति नै ग्रन्थमा मुक्ति शब्दले अभिप्रेत गरिएको छ। मुक्ति शब्दका अनेकौं अर्थहरू भए तापनि अहिले जुन विषयवस्तु छ, मैले विषयवस्तुमा मात्रै रहेँ र संस्कृतको महत्व संस्कृति नपढेकनै सुनाएर पनि धेरै अर्थ पनि राख्दैन। मेरो अगाडि कसैले अङ्ग्रेजीमा ए अङ्ग्रेजी त्यस्तो भएर भाषण दियो भने म त बुद्ध बुद्धु, मलाई के अर्थ हुन्छ? अलिअलि संस्कार परेको रहेछ संस्कृतको र त्यसलाई उसले आफ्नै भाषामा बुझिएको रहेछ भने बल्ल त्यसलाई संस्कृतको केही न केही महत्व बुझ्छ। र सारांशमा भन्नुपर्दा संस्कृत किन पढिन्छ र संस्कृत किन पढाउनु पर्दछ भन्दा छोटोमा उत्तर यही हो, आफू संस्कृत हुनको लागि र अरूलाई पनि संस्कृत बनाउनको लागि। संस्कृतको एउटा अर्थ भाषा, संस्कृतको एउटा अर्थ संस्कार सम्पन्न। त यानि संस्कृत पढ्ने भनेको आफू संस्कार सम्पन्न र समाजलाई संस्कार सम्पन्न बनाउनको लागि संस्कृत चाहिन्छ। जुन दिनदेखि संस्कृत त्यागिदिए त्यो दिनदेखि असंस्कृत भए। आमा बुवाको प्रति पनि हेर्ने दृष्टिकोण राम्रो छैन, न त नेतृत्व गर्नेवाला व्यक्तिहरूको प्रति पनि समाजले हेर्ने दृष्टिकोण चाहिँ एउटै छ, यिनीहरू पदमा बसेका छन्, पैसा खाएका छन्, जनता लुटेका छन् भन्ने यति मात्रै भाषामा अगाडि आएर जी हजुर भने गरौँ, तर पछाडि भन्ने बेलामा कसैले पनि बाँकी राख्दैन। किन? संस्कृत हरायो। त्यो हुनाले आफूभन्दा मान्यजनहरूलाई ज्ञानवृद्ध, बलवृद्ध, वयोवृद्ध यी आदिहरूलाई कसरी सम्मान गर्नुपर्दछ, यी शब्दहरू हराउँदै गए। त्यसकारणले गर्दा संस्कृत आजको शिक्षा अत्यन्त अपरिहार्य छ। यसैले नै संस्कृत र संस्कार सम्पन्न बनाउँदछ। हिजो संस्कृत सिक्दाखेरि मातृदेवो भव, पितृदेवो भव भनेर माता पिता भनेर भन्ने गरिन्थ्यो। हाम्रो नेपाली ठेट भाषामा आमा, आमा शब्द पनि गुरुदेवहरूको अगाडि मैले केही विद्वत्ता छाट्नु मलाई आउँदैन, तर पनि आमा शब्द मैले बुझे अनुसार माम माने धातुबाट आम उपसर्ग लगाएर आमा शब्द निष्पन्न हुन्छ, जसको माया, स्नेह, प्रेम, सद्भाव, योगदान, त्याग, समर्पणको कुनै प्रकारको मापन गर्न सकिँदैन, त्यसलाई भनिन्छ आमा। अनि अब मम्मीतिर झऱ्यो, संस्कृत हरायो मम्मीतिर। मम्मी माने एक प्रकारले भन्यो मरेको मुर्दा। मम्मीको अर्थ यही त हो नि, मम्मी माने मरेको मुर्दा हो। मम्मी हजुरले बुझिहाल्नुहुन्छ। नेपाली ठेट भाषामा।
भनेदेखि त्यो एक प्रकारले चियान नै हो। हिजो आमा थिइन्, सबै कुरा थियो, संस्कार सम्पन्न सन्तान, संस्कार सम्पन्न आमा बुवा, र आज आमाबाट मम्मीमा झर्यो। मम्मी भनेपछि अब आमा म मुर्दा च्यान भइहाल्यो नि, अब बाउ ड्याड you're bad भइहाल्यो, सकियो। आमा पनि मुर्दा, बाउ पनि मुर्दा, त्यसका सन्तान चाहिँ अलिक त्यसलाई कहाँ हुन्छ। त्यस कारणले गर्दा हामीले संस्कृतलाई त्याग्नु हुँदैन, यो हाम्रो परम्परा हो। यो कुरालाई हामीले बुझ्नु पर्दछ। अनि संस्कृत चाहिँ आज शिक्षामा अनिवार्यता किन? म नगर प्रमुखज्यूलाई विशेष गरेर उहाँले बोलेको एउटा वचन पनि नगरभरि लागू हुन्छ। यो मैले अनुरोध के गरेँ, मुख्य कुरा के त भन्दा धर्म भनेको के हो भनेर बुझ्नको लागि संस्कृत नपढिकन, नसुनिकन, नजानिकन बुझ्नै सक्दैन। यो कुरा चाहिँ मनमा एकदम सम्झेर राख्नु, धर्म बुझ्नको लागि संस्कृत जान्नु अनिवार्य हुन्छ। त्यो हुनाले आज संस्कृत नजानेको कारणले गर्दा यहाँ धर्म भनेर के के आयो, रामपाले आयो, आएर गीताको गलत अर्थ देखाइ देखाइकन अनि यही हो गीता भनेर सम्झायो। हामी चाहिँ मक्ख पऱ्यौँ, पढालेखा छैन संस्कृत, जे मन लाग्दै संस्कृत सिक्ने किन भने धर्मको अर्थ बुझ्नको लागि भनेर हामीले यसरी बुझ्नु पर्दछ। अन्यथा अहिले मैले रामपालको भनिहालेँ, यस्तै गरेर अर्को एउटा छ सच्चाइ केन्द्र भन्ने, यहाँ आएर रोग निको हुन्छ, धर्म यही हो भनेर इसाईलाई सोध्यो यो हाम्रो समूह होइन भन्छ, हिन्दूलाई सोध्यो बाइबल पढाउँछ, कसरी हिन्दू भन्नु त्यसलाई? त्यो होइन। अहिले सच्चाइ केन्द्रले नेपालका कुना कुनामा करोडौँ रुपियाँहरू उठाएर ठगी त गरिरहेकै छ। म त्यसको विषयमा कति ठाउँमा अनुगमन गरेको पनि छु, तिनीहरूका केन्द्रहरूलाई हटाउने प्रयास हिन्दू जागरण नेपालको मार्फत गरेको पनि छु र यही कफनबाट पनि हटाउनको लागि कम प्रयास गरिएको होइन। अब उनीहरू के भनेदेखि सरकारबाट नै संरक्षित छ र सरकारका व्यक्तिहरूलाई धर्मको अर्थै थाहा छैन। संविधानमा धर्मनिरपेक्ष चाहिँ लेखेकै हो, अर्थ गर्दछ सनातनदेखि चलेर आएको धर्म संस्कार र संस्कृतिको संरक्षण गर्नु नै धर्मनिरपेक्षता भनेर लेख्न त लेखिदियो। धर्मनिरपेक्षताको यो अर्थ हो विश्वका कुनै शब्दकोशमै छैन। अनि एकातिर ठिक छ बाबु, धर्मनिरपेक्षको तपाईँले यो अर्थ गर्नुभयो, तर धर्मको अर्थ चाहिँ के हो त भनेर कानुनविदलाई सोध्यो भने छैन परिभाषा। परिभाषा नहुँदाको परिणाम के हो भने 5-10 हजारको झुन्ड लिएर मिडियामाथि ट्रायल गरेर अनि त्यस पछाडि ईश्वरको नदेखिने अव्यक्त तत्त्वको विषयलाई लिएर अनि मान्छेको साइकोलोजिकल ट्रिटमेन्ट गर्दै तेरो रोग निको हुन्छ भनेर सच्चाइ कच्चाइहरूमा आजकल लगाउने परिपाटी र त्यसको अनुमति समेत जिल्ला प्रशासन कार्यालय, वडा कार्यालय, नगरपालिका कार्यालय उहाँहरूले दिइरहनु भएको छ। यो दिएरै सञ्चालन भएको भनेर हामीलाई फुर्ती लाउने गर्दछन्। अब यो पनि उहाँहरूको दोष होइन, किन भने हामीले संस्कृत नै पढेनौँ, त्यो हुनाले त्यसलाई हामीले सोध्न सकेनौँ, बाबु धर्म भनेको के हो, धर्म भनेको के हो, धर्मको परिभाषा के हो भन्ने कुरा तिनीहरूलाई थाहा हुन सकेन। अहिले पनि नेतृत्व तहमा बसेका व्यक्तिहरूले भनिरहेकै छन् धर्म त सबै समान हुन्, होइन होइन, गाई काट्ने र गाई पुज्ने धर्म समान हुन्छ भनेदेखि गुड र गोबर एउटै हो भनेर चियामा हालेर खाने भेदभाव थियो। त्यस कारणले गर्दा याद गर्नुपर्दछ धर्म एउटै हो विश्वमा, सनातन। बीचमा आएका जति पन्थ हुन् धर्म अनादि अनन्त नै हुन्छ। तर यो कुरा बुझ्न सनातनको अर्थ जान्नु पर्यो। सनातनको अर्थ कसरी जान्ने त? रिलिजन पढेर जानिँदैन। गुरुको अर्थ टिचर हुँदैन, गुरु छुट्टै कुरा हो, टिचर छुट्टै कुरा हो। शिक्षा इति इति शिक्षक, जसले शिक्षा दिन्छ सामान्य रूपमा, जसमा भाव हुँदैन केवल शिक्षा दिन्छ त्यसको नाम शिक्षक हो। गुरु माने जसले शिष्यको उत्थान गर्दछ त्यसको नाम गुरु हो। जसले शिष्यको उत्थान गर्दछ त्यसको नाम गुरु हो। शिक्षक माने शिक्षा दिने। यो बाटो कहाँ जान्छ? ओ जान्छ महाराजगञ्ज जान्छ, शिक्षा दियो सिद्धि कुरा, त्यो शिक्षक हो। तर गुरु त शिष्यको हित गर्दछ। चित्रम पट तरुणमूले वृद्ध शिष्या गुरु युवा गुरुस्त मौनम व्याख्यानं शिष्यास्तु छिन्न संशया। गुरुको त मौनता नै शिष्यको लागि उपदेश हुन्छ, उसका आचरण बोली व्यवहार सबै। त्यस कारणले गर्दा यी सबै कुरो कसरी बुझ्ने त भन्दा संस्कृतले नै बुझ्ने। र नैतिकता चाहिन्छ। नैतिकता कहाँ हुन्छ? नैतिकताको अर्थ के हो? नीति सम्मत व्यवहार गर्नु, यो भावको नाम नै नैतिकता हो। नीति के हो त? हिँड्ने नीति, खाने नीति, बोल्ने नीति, व्यवहार गर्ने नीति, राजनीति, कूटनीति, अर्थनीति। नीति माने जसले तानेर लिएर आउँछ, तानेर लैजान्छ। णिय प्रापणे धातुबाट नीति शब्द निष्पन्न हुन्छ, होइन? उसले तानेर लैजान्छ। त्यो यो नियममा बस्ने संविधान पनि नीति नै हो। त्यसकारणले गर्दा नीतिमा जो हिँड्दछ त्यो नैतिकवान हो। तर नीति नै जान्दैन। नीति के हो? हाम्रो नीति के हो? अमेरिकाको नीति यहाँ लागेर हुँदैन, चाइनाको नीतिले काम छैन यहाँ, नेपालकै नीति चाहिन्छ। गरिबी निवारणको लागि नेपालकै नीति हुनुपर्दछ, उत्थानको लागि नेपालकै नीति हुनुपर्दछ, किनकि यहाँको भूगोल अलग्गै छ। यहाँ पहाडी इलाकामा हामीले सडक बनायौँ भनेदेखि त्यति सडक बनाउने पैसाले तराईमा कति लामो सडक बनिसक्छ। त्यो हुनाले सबै ठाउँको नीति अलग हुन्छ। नीति अनुसारले चल्नको लागि पनि हामी पहिला संस्कृत नै हुनुपर्दछ, संस्कार सम्पन्न नै हुनुपर्दछ। आजकल बच्चाहरूलाई पढाइको नाम हेर्न, गधा जस्तो भारी बोकाएर हिँडेको हुन्छ कि त्यो पढाइको।